दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज नेपाल लकडाउनको 17औं दिन तपाईहरुलाई हामी चितवनको सेरोफेरोमा र त्यहाँबाट मुगलिन हुँदै काठमाडौँसम्मको यात्रा गराउँदैछौँ। यस बीचमा चितवनदेखि काठमाडौँसम्मको यात्राको क्रममा बीच बाटाहरूमा के के देखिए, के कस्तो छ लकडाउनको अवस्था, त्यो बारेमा जानकारी दिँदैछौँ। त्योभन्दा पहिला कोरोना भाइरस यानि कोभिड-19 को बारेमा केही जानकारी दिन चाहन्छौँ। हाल विश्वभरि फैलिरहेको नयाँ कोरोना भाइरसको सङ्क्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा समेत गरिएको जानकारी गराउन चाहन्छौँ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्दछ। यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्दछ। अब लागौँ नेपाल अपडेटतर्फ। नेपालमा हालसम्म 2366 जनाको परीक्षण गरिसकेको छ। त्यसमा 2357 जनामा सङ्क्रमण नदेखिएको छ भने हाल आइसोलेसनमा 134 जना रहेको छ। नेपालमा सङ्क्रमण देखिएको व्यक्तिहरू 9 पुगेको छ र एकजना चाहिँ निको भएर फर्किसकेको छ भने एउटा खुसीको कुरो अहिलेसम्म नेपालमा यो रोग लागेर मृत्यु भएको भनी रेकर्ड छैन। यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 यानि कोरोना भाइरसले हाल विश्वमा त्राही त्राही नै बनाइरहेको छ। यस सङ्क्रमणले गर्दाखेरि विश्वमा अहिले यो महामारीको रूपमा फैलिएको छ। अहिले कोरोना भाइरस विश्व अपडेट हेर्ने हो भने यो समाचार तयार पार्दासम्म 15,18,479 जनालाई यो रोग सङ्क्रमित भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 88,458 पुगेको छ। त्यसै गरी बिरामीहरू रिकभर भएर घर फर्केको 3,30,392 जना रहेको छ। यसरी हेर्दाखेरि सिरियस केस हिजोको भन्दा आज 1% घटेको छ। हिजोसम्म 5% रहेको थियो भने आज 4%मा झरेको छ। तर मृत्यु दर भने 21% रहेको छ। आजभन्दा 10 दिन अगाडि 13% मृत्यु दर रहेकोमा अहिले आएर यो 21% भएको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरूलाई सजग रहन हार्दिक अनुरोध गर्दछौँ, किनभने यो लकडाउनको बेलामा तपाईँहरूले जति सक्छ यो लकडाउनलाई पालना गर्नुहुन्छ त्यति नै यसबाट सुरक्षित रहन सक्दछ। हालसम्म टप 7 को हामी कुरा गर्दैछौँ। इटलीमा 1,39,422 जनालाई यो रोग सरेकोमा मृत्यु हुनेको सङ्ख्या पुगेको छ 17,669 जना। त्यसैगरी स्पेनमा 1,48,220 जना सङ्क्रमित भएकोमा 14,792 को मृत्यु भइसकेको छ। युएसएमा सबैभन्दा धेरै 4,34,927 जना सङ्क्रमित भएकोमा अहिलेसम्म 14,788 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी फ्रान्समा 1,12,950 जना सङ्क्रमित भएकोमा 10,869 जनाको मृत्यु भइसकेको छ भने फ्रान्समा 1,12,950 जना सङ्क्रमित भएकोमा 10,869 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी युकेमा 60,733 जना सङ्क्रमित भएकोमा 7,097 जनाको मृत्यु भइसकेको छ। इरानमा 64,586 जना सङ्क्रमित भएकोमा 3,993 जनाको मृत्यु भएको छ। त्यसै गरी जहाँबाट यो कोभिड-19 कोरोना भाइरसको उत्पत्ति भएको थियो त्यो देश चाइना, जहाँ 81,865 जनामा सङ्क्रमित भएकोमा 3,335 जनाको मृत्यु भएको छ। हालै फेरि आज 63 जना नयाँ सङ्क्रमित देखिएको जानकारी हामीलाई प्राप्त भएको छ। यो रेकर्ड हामीले वर्ल्ड मिटर रेटबाट हामीले साभार गरेका हौँ। त्यसै गरी इन्डियामा 5916 जना सङ्क्रमित भएकोमा अहिलेसम्म 178 जनाको मृत्यु भइसकेको जानकारी यो वर्ल्ड मिटर्सबाट हामीले साभार गरेका छौँ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई काठमाडौँ उपत्यकाको मात्र नभएर काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न स्थानहरूमा लकडाउनको के कस्तो असर छ, लकडाउनले के गरिरहेको छ, त्यहाँ कसरी पालना गरिरहेको छ, त्यसै गरी सरकारी निकाय, जनप्रतिनिधिहरू र विभिन्न सामाजिक सङ्घ सङ्गठनहरूले के कसरी लकडाउनलाई सदुपयोग गरिरहेको छ, यस विषयमा जानकारी दिने क्रममा आज हामी तपाईँहरूलाई चितवनको सेरोफेरो हुँदै हामी काठमाडौँसम्मको यात्रा गराउँदैछौँ। यस बिचमा कहाँ कहाँ के के देखियो, कस्तो कस्तो भयो, त्यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। बाटोमा केही गाडीहरू मात्र चलेको छ, त्यो अति आवश्यकीय गाडीहरू जसले खाद्यान्न बोकेका छन्, पुलिसका गाडीहरू, त्यसै गरी एम्बुलेन्सहरू र अति आवश्यकीय भेहिकलहरू मात्र चलेको हामीले पायौँ र सम्पूर्ण व्यक्तिहरूले यो लकडाउनलाई पालना गरेको हामीले पायौँ। बाटोमा मानिसहरूको आवात जावत छैन, एकदमै होसियारीपूर्वक बसेको पायौँ र केही ठाउँहरूमा राहत को आवश्यकता देखियो। ती ठाउँहरूमा जनप्रतिनिधिहरू, त्यहाँको सामाजिक सङ्घ सङ्गठनहरू, त्यसै गरी विभिन्न समाजसेवी व्यक्तिहरूले त्यो खाद्यान्न सामग्रीहरू उपलब्ध गराएर समस्याको समाधान गर्ने कोसिस गरेको पनि हामीले देख्यौँ। कतिपय व्यक्तिहरू हिँडेरै तपाईँको थानकोटको बाटो हुँदै हिँडेरै तराई जान लागेको ठाउँ ठाउँमा पनि हामीले भेट्यौँ। कति व्यक्तिहरूलाई विभिन्न प्रकारको भेहिकलहरूले उद्धार गरेको, कति ठाउँ ठाउँमा चाहिँ समस्यामै परेको व्यक्तिहरूलाई प्रहरीले समेत उद्धार गरेको पनि हामीले पायौँ भने कतिपय ठाउँहरूमा चाहिँ ट्रकहरूमा बाट चाहिँ उहाँहरूले यात्रा गरेको त्यो दृश्यहरू पनि देख्यौँ। कतिपय बाटाहरूमा तपाईँको कुनै पनि पसलहरू खुलेको छैन, कुनै पनि रेस्टुरेन्टहरू ओपन छैन। त्यसैले व्यक्तिहरूले जो अति आवश्यक सामग्रीहरू ढुवानी गरिरहनु भएको छ, उहाँहरूले चाहिँ एक ठाउँमा बसेर साथीभाइहरू मिलेर खाना पकाएर खाइरहेको दृश्यहरू पनि हामीले देख्यौँ, जुन दृश्य पनि तपाईँहरूलाई हामीले देखाउँदै आइरहेका छौँ र यसै उसमा पनि तपाईँहरूले देख्नुहुन्छ। त्यसरी बिच बाटोहरूमा, खोल्साहरूमा, जुन ठाउँमा हुन्छ त्यस ठाउँहरूमा बसेर पकाएर मिलेर खाइरहेको दृश्यहरू हामीले देख्यौँ। हामीले उहाँहरूलाई सचेत पनि गरायौँ, तपाईँहरू एकअर्काबाट अलिकति दूरी कायम गरेर बस्नुहोस् र एकअर्काबाट अलिक टाढा बसेर पकाएर खानुहोस् र राम्ररी साबुन पानीले हात धुनुहोस्, आफू सुरक्षित रहनुहोस्, आफ्नो परिवारलाई सुरक्षित बनाउनुहोस्, समाजलाई सुरक्षित बनाउनुहोस् भनेर हामीले जानकारी पनि दियौँ। यो लकडाउनलाई एकदमै कडाइ गरिएको छ। पुलिसहरूले कुनै पनि गाडीहरू भेट्यो, कुनै पनि नचिनेको व्यक्तिहरू अथवा कुनै काम नभएका व्यक्तिहरू हिँडिरहेको छ भने उहाँहरूलाई नियन्त्रणमा लिएर, त्यस्ता गाडीहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेकोसम्म हामीले देख्यौँ। व्यक्तिहरू अनावश्यक रूपमा रोडमा हिँड्ने, भिडभाडमा जाने त्यस्ता व्यक्तिहरूलाई समेत प्रहरीले नियन्त्रणमा लिएर 4-4 घन्टासम्म उहाँहरूलाई चाहिँ क्वारेन्टाइन, यो नर्मल क्वारेन्टाइन भनौँ यसलाई, राखेर चाहिँ दूरी कायम गरेर राखेर चाहिँ उहाँहरूलाई 4 घन्टासम्म उभ्याएर जुन पनिसमेन्ट दिएर पठाएको दृश्यहरू पनि हामीले देख्यौँ। हामीले लकडाउनको समयमा अनावश्यक रूपमा हिँडडुल गर्नेहरूलाई यसरी विभिन्न स्थानहरूमा प्रहरीले चाहिँ नियन्त्रणमा लिएर उहाँहरूलाई राखेर त्यसपछि लकडाउनको विषयमा केही थप जानकारीहरू दिएर छोडिएको दृश्यहरू पनि हामीले तपाईँहरूलाई देखायौँ।
यति भन्दै तपाईँहरू सुरक्षित रहन अनुरोध गर्दै बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।